नमस्ते, म निरज अनुपम, जनस्वास्थ्य कर्मी। हिजो आज देशैभरि डेंगु रोगको त्रास, डर, भय, आतङ्क फैलिरहेको, हल्ला भइरहेको सन्दर्भमा म एक जनस्वास्थ्य कर्मी भएको नाताले यहाँहरूलाई डेंगु रोगको बारेमा स्पष्ट पार्नको लागि केही महत्त्वपूर्ण सन्देशहरू ल्याएर आएको छु। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला।
डेंगु एक प्रकारको ज्वरो हो। यो लामखुट्टेको टोकाइबाट सर्ने संक्रामक रोग हो। डेंगुको भाइरसद्वारा संक्रमित भएको एडिस एजिप्टाई जातको पोथी लामखुट्टेले यो रोग सार्दछ।
डेंगु रोगका मुख्य लक्षणहरू के के हुन् त, यो बारे म तपाईँहरूलाई बताउन चाहन्छु। एक्कासी ज्वरो आउँछ। यो ज्वरो 5 दिनदेखि 7 दिनसम्म रहिरहन्छ। यो त्यसपछि असाध्यै टाउको दुख्छ। यो डेंगु रोगमा यो एउटा लक्षण देखिन्छ। त्यस्तै आँखाको गेडी दुख्छ, एकदमै धेरै नै दुख्छ। आँखाको पछिल्लो भाग पनि एकदम बेसरी नै दुख्छ। त्यस्तै नाक वा गिजाबाट रगत बग्न सक्छ कोही कोहीलाई, त्यो लक्षण पनि यो डेंगु रोगमा देखिन्छ। त्यस्तै शरीरमा बिमिराहरू आउँछन्, सासाना राता फोकाहरू, बिमिराहरू अगाडि पछाडि तलमाथि जिउभरि नै त्यो खालको बिमिराहरू आउँछन्। त्यस्तै कोही कोही बिरामीहरूलाई वाकवाकी लाग्न सक्छ, बान्ता आउला आउला जस्तो हुने त्यो खालको लक्षणहरू देखिन्छ। त्यस्तै पेट बेसरी दुख्छ, मडारिन्छ, त्यो पनि एउटा लक्षण हो। त्यस्तै हाड, ढाड, जोड्नी, मांसपेशीहरू दुख्छ, बेसरी दुख्छ, पीडा खपी नसक्ने गरी दुख्ने हुन्छ कोही कोहीलाई, कोही कोहीलाई सामान्य पनि दुख्छ। त्यस्तै कोही कोहीलाई रक्तस्राव हुने वा शरीरमा रगत जमेको दागहरू देखा पर्छ, कोही कोही बेहोस हुने पनि हुन्छ। यस्ता लक्षणहरू चाहिँ यो डेंगु रोगमा देखा पर्छ।
यी लक्षणमध्ये कुनै पनि लक्षण देखा पर्न साथ तुरन्त स्वास्थ्य संस्था वा अस्पताल गइहाल्नु पर्दछ।
यो डेंगु रोग फैलाउने लामखुट्टे एडिस जातको लामखुट्टे कालो रङको हुन्छ, जसमा खुट्टामा सेतो थोप्लो पनि देखिन्छ। के डेंगु रोगले मानिस मर्दछ भन्ने धेरैजनाको उत्सुकताको कुरा छ। यो रोगबाट मानिस मर्दैन। समयमै डेंगु रोगको निदान भयो, उपचार गरियो, प्रशस्त झोलिलो खानेकुराहरू अनि शुद्धिकरण गरेको पानी प्रशस्त मात्रामा खायो भने, त्यस्तै प्रशस्त मात्रामा आराम गर्यो भने बिरामी चाँडै निको हुन्छ। त्यसैले कोही पनि आत्तिनु पर्दै पर्दैन। चिकित्सक वा स्वास्थ्यकर्मीको सल्लाह बिना नै आफै डाक्टर बनेर विभिन्न एन्टिबायोटिक तथा अन्य औषधिहरू सेवन गर्न चाहिँ बिल्कुल हुँदैन। त्यो बरु घातक हुन सक्छ र मानिस मर्ने भनेको 1% भन्दा पनि कम सम्भावना मात्रै हो। त्यसैले आम जनसमुदायहरूमा यो रोग मानसिक तनावको रूपमा नलिन म सम्पूर्णमा विनम्र अनुरोध गर्दछु। डेंगु ज्वरोबाट बच्ने उपायहरू के के हुन् त, यो बारे म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। पानी जम्न सक्ने भाँडाहरू जस्तै गमला, फुलदान, खाली बट्टा, अलकत्रा वा मट्टीतेलका खाली ड्रमहरू, गाडीका काम नलाग्ने टायरहरू, जति पनि बट्टाहरू, बोतलहरू, पानी जम्ने खालका जति पनि भाँडाहरू हुन्छन् तिनीहरूमा पानी बिल्कुल जम्न दिन हुँदैन। त्यसैगरी लामखुट्टेको टोकाइबाट बच्न दिउँसोमा वा रातिमा झुला हालेर मात्रै सुत्ने गर्नुपर्दछ। त्यसैगरी लामखुट्टेको टोकाइबाट बच्न लामखुट्टे भगाउने मलम अथवा ओडोमस भन्ने नामले बजारमा पाइन्छ, त्यो पनि दल्न सकिन्छ। यो डेंगु रोग सार्ने एडिस जातको लामखुट्टे बिहान र दिउँसो बढी सक्रिय हुने हुँदा स्कुल जाने केटाकेटीहरूलाई, सानो बच्चाहरूलाई लामो लामो बाहुला भएको कपडा अनिवार्य लगाइदिनु होला र तपाईँहरू पनि सबैजनाले काममा जाँदा होस् वा कहीँ बाहिर निस्कँदा अनिवार्य जिउ ढाक्ने गरी कपडा लगाउनुहोला। त्यसो गर्दा लामखुट्टेले टोक्न पाउँदैन। घरको झ्याल ढोकाहरूमा जाली छैन भने तुरुन्त लगाइहाल्नुहोस्, जसले गर्दा लामखुट्टे लगायत झिँगा तथा अन्य किराहरू भित्र छिर्न पाउँदैनन्। त्यसैगरी लामखुट्टेको वासस्थान र वृद्धि फोहोर तथा जमेको पानीमा हुने भएकोले घर वरिपरि, स्कुल वरिपरि, कार्यालय वरिपरि, स्वास्थ्य संस्था वरिपरि, आफू काम गर्ने स्थान वरिपरि सफा सुग्घर राख्नुपर्छ र पानी जम्ने खाल्डाखुल्डीहरू छन् भने पुरिहाल्नुहोस्। रुखहरूको फेदमा पनि कहिलेकाहीँ पानी जमेको हुन्छ, त्यो हेरेर त्यो पनि पुर्नुहोला।
त्यसै गरी घरभित्र वा किचनमा वा टोयलेट बाथरुममा भाँडाहरूमा पानी भण्डार गरेर 2-3 दिनसम्म राख्ने बानी छ भने त्यो पानी तुरन्त हटाउनु होला र पानी पनि फाल्ने गर्नुहोला, किनभने त्यही पानीमा लामखुट्टेले अन्डा पार्न सक्छ र सङ्ख्या वृद्धि हुन्छ। दिनौँ ताजा पानी भरेर राख्नुहोला र भाँडामा राखेको पानी टाइट गरेर बिर्को बन्द गरेर वा छोपिने गरी मात्रै बन्द गरेर राख्नुहोला पानी। स्कुल जाने केटाकेटीहरूमा यसरी ओडोमस स्प्रे गर्यो भने पनि ड्रेसहरूमा, कपडाहरूमा लामखुट्टे नजिक आउन पाउँदैन।
तपाईँ हामी पनि काममा जाँदा वा बाहिर जाँदा यसरी ओडोमस मलम वा स्प्रे लगायो भने लामखुट्टेले टोक्न पाउँदैन।
डेंगु रोग भए नभएको यसरी यो डेंगु टेस्ट किटद्वारा पनि परीक्षण गरेर डेंगु रोगको अथवा डेंगु ज्वरो भएको पनि पत्ता लगाउन सकिन्छ। यो स्वास्थ्य संस्थाहरू, अस्पतालहरूमा उपलब्ध हुन्छ। यस्तै सन्देशमूलक भिडियोहरू ल्याएर फेरि पनि म आउनेछु। सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनु होला। धन्यवाद।